दर्शकबिनहरू, रामले फेरि पनि आफ्नो गाउँलेहरूलाई एक पटक बचाएर आफू गाउँलेहरूको सिपाही हो भन्ने कुरा पुष्टि गरेका छन्। सुर्ती र सिर्जनाको साथ लागेर शक्ति र विकीको केटा रामको गाउँलेमाथि आक्रमण गरेका थिए। तर रामले पनि सजिलैसँग आफ्नो गाउँका एक एक जनालाई बचाएका छन्। सिर्जनाले घरमा रामलाई भुलाउने र सुर्तीले रामलाई गाउँका एक एक जनाको घर शक्ति र विकी र विकीका केटाहरूलाई देखाउने र रामका गाउँलेहरूलाई घरमा नै बसेर मार्ने भनेर प्लान बनाएका थिए र त्यसै अनुसार शक्ति, विकी, सिर्जना र स्मृति मिलेर काम गरिरहेका थिए। तर उनीहरूको योजना रामले थाहा पाएर सजिलैसँग आफ्नो गाउँलेहरूलाई बचाएका छन्। पहिला त रामले सुर्ती र सिर्जनाको आँखा छल्नको लागि सबै गाउँलेहरूलाई आफ्नो आफ्नो घरमा बस्नु, आफ्नो घरमा नै सुरक्षित हुन्छ भनेका थिए। तर यो कुरा गाउँलेहरूले बुझेका थिएनन्। बेलुका अचानक रामले आफ्नो घरमा बोलाएर गाउँले सबैलाई र घरमा 10 केजी खसीको मासु ल्याएको छु, पार्टी छ भनेर सबैलाई घरभित्र हालेर थुनेर राखेका थिए। तर आफू भने हातमा नाङ्गो खुकुरी लिएर शक्तिको पर्खाइमा बसेका थिए। केही समयपछि शक्ति पनि त्यहीँनेर आएका थिए र रामले भुइँमा एउटा रेखा पनि कोरेका थिए। यो रेखा काटेर जो अगाडि आउँछ त्यसलाई नै यहीँनेर मार्छु भनेपछि शक्ति, विकी र विकीका केटाहरू डरले त्यहीँबाट भागेका थिए। यता भोलिपल्ट राम दुर्गा आमाकोमा गएका थिए र रामले दुर्गा आमालाई यिनीहरूले मेरो गाउँमा सबैजनालाई मारेर आफ्नो बदला पुरा गर्नका लागि आएका हुन्, मुनासँग विवाह गर्ने यिनीहरूको एउटा खेल मात्र हो भनेर रामले बताएका थिए। र रामले शक्तिलाई तिनीहरू जतिसुकै कोसिस गरे पनि मेरो श्रीमतीसँग विकी कसरी विवाह गरेर देखाउँछौ, म पनि हेर्छु, त्यही तेरो भलाइ यही हुनेछ कि तँ यो गाउँ छोडेर जतिसुकै चाँडो आफ्नो गाउँ गएर बस भनेर रामले शक्तिलाई चेतावनी दिएका थिए। र शक्ति र रामको यो खेलको अन्त्य भएपछि रामले मुनालाई लगेर मुनालाई लाने भनेर मुनालाई पनि बताएका छन्। अब भने छिटो नै यस खेलको अन्त्य हुने वाला छ र शक्ति र दुर्गा आमाले जति नै कोसिस गरे पनि विकी र मुनाको विवाह गर्ने कुनै पनि हालतमा हुनेवाला रामले गर्न दिने छैनन्। विकी र मुनाको विवाह कुनै पनि हालतमा हुनु हुँदैन र रामले जति सक्दो चाँडो यो खेलको अन्त्य गरेर मुनालाई पनि आफ्नै घरमा ल्याएर राम, कमला र मुना मिलेर बस्नुपर्छ भन्ने को को हुनुहुन्छ तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह, सुझाव लेख्न भने नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला भन्दै छुटिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।